नमस्ते, स्वागत छ सबैलाई। आज तपाईहरुलाई म अब आउने आइपिओ, एफपिओ र राइट सेयर कुन कुन हुन् ती कसरी हेर्ने भनेर सिकाउँदैछु। तपाईहरुलाई थाहा नै होला, हरेक कुरा मैले स्टेप बाई स्टेप सिकाएको हुन्छु। यदि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। ल अब सुरु गरौँ। सुरुमा तपाईले गुगलमा सर्च गर्नुहोस् SEBON 7। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ SEBON 7। यसमा क्लिक गरेपछि सेबनको साइट खुल्छ, धितोपत्र बोर्डको साइट। त्यसपछि यहाँ सेक्युरिटिज इस्यु भन्ने देख्न सक्नुहुन्छ। तपाईले यो सेक्युरिटिज इस्यु भन्ने अप्सनमा सबै तपाईले चाहेको हेर्न सक्नुहुन्छ है। तपाईले अब यहाँ सुरुमा हेर्नुहोस्, पब्लिक इस्युज आइपिओ भनेको छ, पब्लिक इस्युज आइपिओ। त्यसपछि यहाँ आइपिओ एप्रुभ, जुन एप्रुभ भइसकेका आइपिओहरू चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ भने अब आउने आइपिओ पाइपलाइनमा रहेका आइपिओ चाहिँ आइपिओ पाइपलाइनमा हुन्छ। तपाईले आइपिओ पाइपलाइनमा क्लिक गर्नुहोस्। आइपिओ पाइपलाइनमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा माथि भएको डेट चाहिँ लास्ट अपडेटेड डेट हो। यहाँ इङ्ग्लिसमा क्लिक गरेर तपाईले यो ओपन गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ हेर्नुहोस्, initial public offering pipeline status है। तपाईले अब यहाँ हेर्नुहोस्, नेम अफ कम्पनी, कुन कुन कम्पनी, सेक्टर कुन कुन छन्, त्यसपछि टाइप अफ इस्यु आइपिओ नै भइहाल्यो, नम्बर अफ सेयर कति कति आउँदैछन्, कति कति एमाउन्टको आउँदैछन्, इस्यु म्यानेजर कुन क्यापिटल छ र डेट अफ एप्लिकेसन कहिलेको छ र प्रोसेसिङ स्ट्याटस पनि सबै छ। तपाईहरुले यहाँ सबै कम्पनीहरूको कति कति आउँदैछन् सबै हेर्न सक्नुहुन्छ, कुन कुन सेक्टर कति कति आउँदैछन् सबै यो राम्रोसँग हेर्नुहोला। यही नै हो अब आउने आइपिओ कुन कुन हुन् भन्ने थाहा पाउने। अब तपाईलाई म अर्को सिकाउँछु एफपिओ। एफपिओ को लागि पनि सेक्युरिटिज इस्यु, यहाँ सेकेन्डमा पब्लिक इस्यु एफपिओ भनेको छ। पब्लिक इस्युज एफपिओमा यतापट्टि देख्न सक्नुहुन्छ एफपिओ एप्रुभ भनेको जुन एप्रुभ भइसकेका एफपिओहरू हुन् र अब आउने भनेको एफपिओ पाइपलाइनमा भनेको अब एप्रुभ हुने प्रक्रियामा रहेका कम्पनीहरू हुन्। ती कुन कुन हुन् हेर्नको लागि एफपिओ पाइपलाइनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ सबैभन्दा माथिको भनेको चाहिँ लास्ट अपडेटेड डेट हो। तपाईले यो लास्ट अपडेटेड डेट भएको चाहिँ ओपन गर्नुहोस्। त्यसपछि अब यहाँ देख्न सक्नुहुन्छ further public offering FPO pipeline, further public offering FPO pipeline भनेर तपाईहरुले यहाँ अब कम्पनी नयाँ सारथी लघुवित्त वित्तीय संस्था हैन, यसको sector micro finance, number of share यति, रेट 116 भनेको छ, एमाउन्ट पनि छ, इस्यु म्यानेजर एनएमबी क्यापिटल। त्यसपछि अरू यहाँ यी समता घरेलु लघुवित्त, किसान लघुवित्त, सूर्योदय ओमी लघुवित्त, त्यसपछि माहुली लघुवित्त, धेरै छैनन्, यति मात्रै पाँचवटा रहेछन्। यसरी तपाईले कुन कुन कति छ एफपिओ पनि हेर्न सिक्नुभयो। अब राइट सेयर, राइट सेयरको लागि पनि सेक्युरिटिज इस्यु, त्यसपछि यहाँ थर्डमा देख्न सक्नुहुन्छ राइट इस्युज भनेको छ। राइट इस्युजमा चाहिँ तपाईले अब यतापट्टि राइट सेयर एप्रुभ भनेको जुन एप्रुभ भइसकेका छन् सेबनबाट त्यो चाहिँ यसमा हेर्न सक्नुहुन्छ। र राइट सेयर पाइपलाइन भनेको चाहिँ अब आउनको लागि एप्रुभको लागि पाइपलाइनमा रहेका राइट सेयरहरू चाहिँ यसमा हुन्छन्। तपाईले यहाँ क्लिक गर्नुहोस्। त्यसपछि मैले भन्दै आएको छु सबैभन्दा माथिको चाहिँ लास्ट अपडेटेड डेट हो। तपाईले यो चाहिँ क्लिक गर्नुहोस् यहाँ थिचेर। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ right share pipeline status, right share pipeline status भनेर तपाईहरुले यहाँ नेम अफ the company कुन कुन सेक्टरको छ, कति रेसियोमा आउँदैछ, कति किता सेयर आउँदैछ र कति एमाउन्ट बराबरको आउँदैछ, इस्यु म्यानेजर को छ हैन, त्यसपछि डेट अफ एप्लिकेसन, यी सबै कुराहरू तपाईले यहाँ पढ्न सक्नुहुन्छ। यी नै हुन् अब आउने राइट सेयर। यसरी तपाईले सबै आइपिओ, एफपिओ, राइट सेयर कुन कुन आउँदैछन्, कति आउँदैछन् सबै तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ।